चाहिँ अब सिसी फ्याल्नुको लागि मासु चाहिँ काटेर आइसक्यो। यहाँ चाहिँ भोट पनि।
टमाटर हालेनौ अचार?
अनि बस्नु पनि सकेन कि। बोतल है, एक रोकेको हुन्छ। अनि अहिले बेलुका सिमसा अस्ति नै हुनु त। त मरेकै हो, मर्नु खोजेकै हो। कराएर मर्नै आँटिस। कहाँ पुर्याएको? आज चाहिँ हामी काट्ने कुखुरी माया बिचरा, त्यही भएर हामी यहाँ कुखुरा छान्नु आउँदैछौँ। कुन काट्नु? अनि हाम्रो कुखुरा चाहिँ यहाँनिर खुल्किन्छ।
अँ है, खुलित्त खुल्किएर अनि मारिदिएको यसलाई। ठुस्स परेको परेको गर्थ्यो। चारो दिँदाखेरि पनि गर्थ्यो। चारो दिँदा खान्न भन्थ्यो, ल्या खा भनेको खाइदिएको ठुस्स परेको। ए, उयो गेट रेडी विथ मी हुँदैछ उसको।
आयो, कति हाँस्नु। एउटा कुखुरा बनाउनुको लागि फेरि यत्रो भाँडा बसाइछ यसले पानी। त्यो कराई बसायो भने भइहाल्छ नि।
राम्ररी डुब्छ भनेर कि।
आयो, कति हाँस्नु। एकचोटिमा छेन पनि सक्दैन यो।
खुकुरी उस्तो छ नि त है।
चाहिँ अब सिसी फ्याल्नुको लागि पोलेको, तर यो कलेजो फ्ल्यात्त भइसक्यो। अर्को छैन काट्ने?
ल मासु चाहिँ काटेर आइसक्यो, मैले पनि कराही बसाइसकेँ। अनि हाम्रोमा चाहिँ लाइनले हामीलाई माया मारेर छोडेर जानुभएछ, अनि त्यही भएर के भन्नु मैले ग्यासमा बसाएँ भात, हेर्नु होला। एनिवे म भुटिहाल्छु र भुटेर खाने मान्छे यिनीहरू, त्यही भएर भुटो पनि आयो। सानो चाहिँ कता जानुभयो पनि। आन्द्राहरू पनि धोएर ल्याइसकेँ। कुखुरा काटिङ ठुलोले भन्नुभएको सानो लागि एउटा कुखुरा काट्ने भन्नुभएको। कुखुराको मासुमा चाहिँ नि यो सुप चाहिँ बेस्ट हो क्या, best of the best. So यहाँ चाहिँ भुटन सुटन रेडी हुँदैछ।
तिमीले पकाएको? उटा खान्छ अहिले त।
भुटुवा चाहिँ रेडी भइसक्यो, दिइ पनि सक्यो। अनि मसला मैले रेडी बनाएको छु, प्याज स्वाप, त्यति हो। हामीले भुटुवा चाहिँ खाइसक्यौँ भन्दा पनि म खाँदैछु। अनि यो सुपवाला चाहिँ यता सारेर खुवाउँदैछु क्या। त्यही हो। अब लगाइदिउँ अदुवा। बाजे हुनुहुँदाखेरि चाहिँ हामी अदुवाहरू लाउँदैनौँ नि क्या, अहिले बाजे हुनुहुन्न, सो अदुवा लगाइदिउँ। लास्टमा लगाइदिउँ स्वाप, अनि चाहिँ सुप लगाइदिनुपर्छ है त। लास्टमा लगाइदिने चिकन क्युब।
टमाटर हालेनौ? अचार बनाउनु के बनाउनु?
के नबनाउनु, मासु भएको बेलामा झन् सबै मिठो मिठो खाएर नि।
अब त्यहाँ राख्न भोलि लानुपर्ने छ एउटा मात्रै। ए ला ए त्यहीँ रहेछ। लु यत्रो भात खान्छु छोरी, अलिक लिएर म अलिक ए अघिको तरकारीले पनि भयो क्या, बरु थपी खान्छु है ल।
ए
नुन चाहिन्छ ल।
गोमडा।
सुप मात्रै हुन्छ।
लु बाबा बाबा बाबा।
मासु।
सर्दी छैन बुवाखानी। धेरै नेपाल आउने।
भात तिउन तरकारी ल रेडी, म नि खाएँ अब।
भोलि मान्छेले यसो सुनाएर हेरेको जस्तो लाग्यो होइन।
एनिवे कति पछि यहाँनिर खाना खानु लागेको म। I mean खाना त जहिले खान्थेँ कि भिडियो खिचेको भएर नि। सो मैले पनि खाना खाएँ ल।
अर्जुन, यो चाहिँ गरिहालौँ है।
जा ल भात खानु है, यो त धेरै खायो एउटा।
अदुवा कति पछि खाएर कस्तो लाग्यो? मिठो।
खालिस् भने चाहिँ नि यति खाइसक अनि दिन्छु फेरि।
छोड्दा चाहिँ अस्ति जहिले त्यस्तो गर्छ, खान्छु भन्छ भरे सबै छोड्छ, त्यही भएर अलिकति लागेको थियो है। सुप लाग्यो, त्यही छोड्छ जस्तो छ। अर्कोले दुईचोटि थप्छ
दुई खाएको।
मोटेर पाताले।
मोटु पत्लु।
मोटु पत्लु, मोटु पत्लु पो हेर्नु पर्दैन तिमीहरूले त,
कता?
पर्दैन तिमीहरूको भिरै हेर।
ओह, सकिसक्यो आटो।
मासु ल्याइजा, त्यो भात पनि उठा। भातको सिटा हेर त्यहाँ, भाइले एउटा पुगेछ। कति फोहोर गरेर अरे?
अझै दिनु भएन भने तपाईँको सबै मासु चोरेर आउँछ।
मासु चोरेर? मासु कहाँ छ चोर्छ? ल थाहा पो छ त फेरि कहाँ राखेछ भनेर।
कहाँ मासु हुन्छ?
पाउँछ।
सबै त्यो ग्लास पनि ल्याइजा। झिँगा।
एनिवे, म पनि यो खाइसक्छु। सो अहिले चाहिँ बाई।
यो ग्लास पनि ल्याइजा।
यसरी मोटाउने हो कि?
यत्रो खाएर नि अनि बस्नु पनि सकेन कि, अनि भुइँमा ड्याममै सुतिरहेछ। मामा मामा, भुँडी हेर, भुँडी त्यहाँ, अर्को चाहिँ त्यहाँ हेर, अर्को यहाँ हेर, मोटु अनि पत्लु।
भुइँमा बसेको थियो, मुढामा बस्नु सकेन, सुतिहाल्यो।
त्यही त नि।
अब यो मोटाउँछ, यसरी नै हो क्या मोटाउनु भने।
अबको हाम्रो झन्डै लडेर मरेँ। एनिवे, अब सबै काम सकाएर चाहिँ हाम्रो काम सुरु हुन्छ। प्याज गोड्ने। मैले हिजो अलिकति चाहिँ गोडेको छु, अनि आज चाहिँ सकाइदिउँ भनेको। यिनीहरू चाहिँ यहाँ भनेको कि के गर्छ, एउटा गेम खेल्छ, एउटा के गर्छ, एउटा चाहिँ त्यहाँ कुखुराको बोराहरू सोर्दै होला। मैले चाहिँ हिजो त्यति गोडेको थिएँ क्या। ल। यो भाले चाहिँ के खोजिन्छ सा भाले? तिमीको भालेलाई पिउन बनाउने ल। यसलाई त नि।
पछि चाहिँ हेरौँ के हुन्छ। एमसिसी पास गरेर भित्र आयो भने चाहिँ रवि लामिछाने, बालेन काटमारै हुन्छ, आगो लागि नै हुन्छ। उनीहरूलाई कानुन नलाग्ने। अनि अचम्मको कुरा भएन के भनेको, रसियाले पनि त साइन हानेको थियो त युक्रेनसँग। पछि फ्युचरमा के भने हामी हेल्प गर्छौँ, उसको न्युक्लियर सबै सरेन्डर गरेको रसियालाई दिएको, अनि पछिबाट रसियाले अहिले पेल्दैछ। अनि साइकिल जाँदाखेरि कसलाई देखाउनु त्यो लगेर? ट्रम्पलाई देखाउनु? जेल जा भनेको जाँठा त जेल पो लगाएर बसेछ। जेल लाएर
त्यो मेरो इटहरीको भ्लगमा त्यो चोला हेर्नु गएको बेलामा त्यो चाहिँ पछाडि रहेछ क्या मेरो भिडियोमा। अनि मलाई इन्स्टाग्राममा मेसेज गरिरहेको थियो, कस्तो न्यु पो खोज्छ क्या, तिम्रो भिडियोमा म देखिएको रहेछु, त्यो भिडियो डिलिट गरिहाल नत्र म ऊ के अरे I'll take legal action अरे क्या।
के भन्नु, के हाल्दे भन न।
अनि त्यसपछि मैले त म थाहा पनि थिएन, अनि अलिक कति धेरै रिक्वेस्टमा म्यासेजहरू आइरहेको हुन्छ नि त, मैले हेरेको पनि थिइनँ, अलिक पछि पनि हेरेँ कि आम्मा। अनि म I look after it भनेको थिएँ नि त, म हेर्छु के कहाँ रहेछ के भनेर भनेको थिएँ। डाइलग चिप्काएको चिप्काएको गर्छ। मैले भनिरहेको छु त म हेर्छु भनेर, तपाईँले चाहिँ के भयो, मैले हेरेर म डिलिटै गर्दिनँ, जे गर्छस् गर भनेको छु र यस्तो यस्तो भने कि। अनि कसरी बोल्नु पर्ने त पो भन्छ अझ। म त्यत्रो झन् भनिरहेको छु, अब म केही गर्नु सक्दिनँ, म डिलिट गर्दिनँ भनेको भए पो त्यति साह्रो उ गर्नु हो। त्यसो भए त उतो टिप
के छ
उतो।
त्यो डोकोमा राखिदिउँ, डोकोमा।
हाँ अँ एउटा डोको ल्याइहाल्नु। यो त सुकि नै सकेको, यो चाहिँ मोटे रहेछ है। पर्फेक्ट साइज क्या यो चाहिँ, ए साइजभन्दा सेप क्या, पर्फेक्ट सेप होइन, सो प्रिटी। यो खाले वाबु चाहिँ हामीले चलाउनु मिल्छ होइन। अनि अर्को सोलीमा हुन्छ क्या यस्तो, यो यहाँनिर यस्तो भुक्क नपरेको सिधा भएको हुन्छ नि यस्तो, अनि सिधा हो त्यो चाहिँ धामीले मात्र चलाउनु मिल्छ क्या, त्यस्तो चाहिँ हामीले चलाउनु हुँदैन। त्यो चाहिँ धामीको, यो चाहिँ हामीहरूले चलाउनु हुन्छ यस्तै क्या, यस्तैवाला, तर अलिक लामो हुन्छ त्यो चाहिँ। यो चाहिँ पहिला पहिलाको अहिलेको बोतल है, अहिलेको बोतल चाहिँ पहिला पहिलाको यस्तो हुन्थ्यो। यसलाई पनि फेरि पुरा पुरा बुनेर अनि कस्तो मजाले पो बोक्थ्यो त थाहा छ। बोतलहरू पहिला सिसाको बोतलहरू हुन्छ नि, त्यसलाई पनि पुरा उसले क्या चोयाले बुनेर नफुटोस् भनेर क्या त्यसरी बोक्नुहुन्थ्यो अरे। अहिले त बोतल छ्यापछ्याप्ती के भन्नु। प्रिटी एक डोकै पो भयो त।
Without me.
यत्रो फुच्छ।
Wait a minute.
गर त।
सब्जी जस्तो लागिरहेछ पहिला।
चाख्यो खाऊ त।
खायो
चबायो कि चिनी चिनी भइरहेको। एउटा खाऊ न।
खाँदिनँ। तँ मरिस् भने पनि म त बाँच्नु परेन, एक न एकजना त बाँच्नु पऱ्यो नि त।
हो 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 हजुर, हो हो हो। किन खाएन भने त लिन आउनु नि फेरि। यस्तो कुरो।
भरे धामी पसलको चाहिँ नानाले भनेर राखेको मैले, म लान्छु।
अँ, नानी पनि हाल्थ्यो होला नि।
धामी
तँलाई मैले भनेको हेरेको पनि थिइनँ, कतिखेर चाखेको।
गोलमेला अरबिन।
हजुर।
गोलमेला अथुले।
कहाँ यसो बढाइ छ है।
ल ल, ठिकै छ।
ल, फाइनली सक्नु भएन त?
हजुर, सकिएको,
ल ठिक छ,
सकियो सकियो।
गोडेर सकियो।
God bless. Oh my God. Cover your mouth la.
यो अरूले चाहिँ लोदर भन्दो रहेछ होइन, किन लोदर?
हाँस्यो गर्दा
थाहा नभइकन लोदर।
त्यो मेनली चाहिँ हाँसो गर्दाखेरि कति धेरै जम्सहरू सर्छ अरे क्या, ट्रान्समिट हुन्छ अरे। त्यही भएर चाहिँ अब नगरोस् भनेर होला नि लोदर भनिदिएको।
चारो हालिदिँदा हालिसकेर चाहिँ त्यसै एकछिन पछि हाल्दा के ओइलिन्छ?
ओसोले भन्थ्यो के, पार्वतीले चाहिँ के वर्ष वर्ष ननुहाइकन मैला राखेको थियो, अनि त्यो मैला माडेर गणेश बनाएको।
के भन्थ्यो? गणेश भन्नु
मैलालाई आकार दिएर सास फुकिदिएर त्यसमा जीवन फ्याँक्न सक्छ भने त्यो शिवले चाहिँ घाँटी काटिदिएर किन रिसाएर उयो के भन्छ दुश्मन गरेको अरे नि? किन you can God होइन do anything, किन त्यो थानोसहरू छ नि होइन, वान क्ले चुटकिला बजाउँदाखेरि आधी उयो जस्तो बनाएको छ नि होइन, why can't God
सक्यो होला नि यो त। खानु पनि बेयरली पुगिरहेछ होइन। त्यो I want अझै मोर, अझै डेभलप गर्नु भनेर त ऊ लागेको त नि। लामो दिनै राम्रो नि आमामा, हामीले कति काम त भ्याएन।
Bye bye. यो क्लिप चाहिँ नहाल है।
कुन
बोलेको।
सपोर्ट भनेको के, हारो भने चाहिँ छोडिदिइहाल्ने, जितो भने चाहिँ
सपोर्ट भनेको अनि तँ मुला राम्रो भइस् भइनास्, भाइ त भाइ हो नि त।
अन्त
तँलाई मैले अब त नराम्रो भइस् त भाइ भएर लात हान्नु?
यस।
त्यो एक्जाम्पलहरू बकवास लाग्छ यार मलाई।
एक्जाम्पल यो भन्दा खतरा एक्जाम्पल आउँदैन।
अनि अहिले बेलुकाको खानामा चाहिँ छ सुँगुरको मासु। बिहान पनि मासु, बेलुका पनि मासु, मासु नै मासु। अनि यो मासुसँग मिसाउने चाहिँ के छ भन्नु न, हाम्रो स्पेसल सिमसाग। यो चाहिँ धोएको छैन, केलाई चाहिँ सही हो। अहिले अस्विनीलाई के लाउनु लगाएँ। अनि म चाहिँ भिडियो एडिट गर्दै थिएँ, लास्टमा ठ्याक्क अपलोड गर्ने, अब भिडियो एडिट गरेर सकाएँ। अनि अब फाइनल टचअप सचअप बाँकी थियो, अनि फाइनल टचअपहरू गर्नु बाँकी थियो, ठ्याक्क वाइफाई गयो। यस्तो रिस उठेको छ आज दिनभरिको मेरो मेहनत गयो पानी खेर। अनि मैले फोन गरेको थिएँ अस्ति, मैले अस्ति अस्ति हुँदै यस्तो स्लो भएको थियो वाइफाई होइन। अनि त्यसपछि घरिघरि त्यो रातो पनि बल्दिने उमा के अरे राउटरमा, आज चाहिँ रातो बलिरहेछ क्या। अनि त्यो भएर मैले कति फोन एभ्री टाइम म फोन गरेको गरेको कम्प्लेन गरेको गरेको गर्थेँ नि त। अनि त्यही भएर आज पनि त्यो रातो बल्नु ठ्याक्क मैले भिडियोहरू गरिसकेपछि ठ्याक्क रातो बल्नु थाल्यो। अनि फोन गरेँ कि अनि तपाईँको रजिस्टर भएको नम्बर दिनु न त भन्दै भन्यो। अनि मेरो बुबाको छ क्या, अनि बुबाको नम्बर 9871 समथिङ भन्दै थियो। अनि ए तपाईँ दिपेन्द्र राई हो भन्दै भन्दै रहेछ क्या। लाइक म कम्प्लेन गर्नुमा म खत्रै भइसकेको छु क्या भाइनेटमा जे भए पनि। अनि हजुर ब्ला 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 भने, अनि त्यसपछि ए म भनिदिन्छु यस्तो यस्तो भने, हस् हस् thank you. आज चाहिँ राम्रै पाराले बोलिदिएको मैले, किनभने they know me नि त, त्यही भएर अरू क्या लल। एनिवे म चाहिँ यो तरकारी पकाइहाल्छु। अनि त्यसपछि के गर्नु, कस्तो ठ्याक्क आज नेट गएर आज भिडियो लाउने दिन थियो नि त। पस्किने हुनुहुन्न भन्छ, कता जानुभएछ अङ्कल भन्छ, सुतिरहनु भएको छ अरे हेर्न भन्छ। मैले चाहिँ बेसार पनि लगाइदिइसकेँ, अब प्याज पनि लगाइदिउँ अनि चलाइ। अनि सिमे साग, सिमे भुमे। यो सिमसागसँग सुँगुरको मासु पकाउँदा अलिक ग्रेभी ग्रेभी हुनुपर्छ कि, तर हाम्रो चाहिँ तिहुन आज ग्रेभी हुन्छ जस्तो लाग्दै छैन मलाई, हेर्नुहोस्। ल हाम्रो आजको तिहुन पाके, अब चाहिँ खाना पस्किन्छु म। दुईजना चाहिँ पुरा टिभी हेर्दै हुनुहुन्छ, भ्लग पुरा इन्ट्रेस्ट लिएर दुईजना नबोली यताउता कतै नहेरी। हाम्रो भात तिहुन मिठो देखेको छ छोरी भन्नुहुन्छ अङ्कल चाहिँ।
हाल पूर्व डोल्पा त धेरै टाढा छ।
अस्मिनले जबरजस्ती खोसेर राखेको यो सिमसाग अनिताहरूले टिपेर आउँदै रहेछ, अनि मलाई पनि देन अलिकति भन्दै।
डोल्पा यात्रा गर्ने सोच भयो।
सुक्न हालेको
सुप हाल्नु मिठो हुँदैन। हस्।
जेल जा भनेको जाँठा त जेल पो लगाएर बसेछ।